1,40,000 तपाईँले हालेर अन्जलीको प्रेमी बन्नुभयो त्यहाँभित्र।
तपाईँको अस्ट्रेलियाबाट मलाई भिसा आएको थियो, अहिले म यहाँ मेरो बिजी भएर म क्यान्सल गरेँ।
अब मान्छेलाई 1 लाख 1.5 लाख कमाउनु धेरै समय लाग्छ नि सर। तपाईँसँग राम्रै पैसा छ जस्तो लाग्यो, तपाईँ राम्रै बिजनेसम्यान, अलिअलि पैसा लाखौँ कमाउनुहुन्छ होइन?
होइन, अब तपाईँको अहिले मान्छेसँग 10-15 लाख त के अब त्यस्तो जोस पनि भइहाल्छ अहिले जमानामा। एक वर्ष भयो मैले यो फिल्डमा हिँडेको जम्मा, तर पैसा मैले 12-13 लाख ओछ्याएरै आएको हो। आर.के. कुमार भनेपछि अहिले जनताहरूले नि मलाई प्रायः अहिलेको मोडल हुन्छ, राम्रो निकाल्नुहुन्छ भने जनताहरूले नि चिनिसक्नु भएको छ मलाई।
तपाईँलाई सुड्डो पनि भन्छन् नि त होइन?
सुड्डो नि भन्छन्। अब म अहिले ठ्याक्कै 42 वर्ष पुगेँ।
कति एज हुनु?
नेपाली चेलीबेटीहरूलाई भन्न गाह्रो हुन्छ, अब आफ्नो पोइ हो, तर भित्र मनले चाहिँ छैन कोही पनि, मलाई त पारिदिए सुड्डो पोइ पनि। अब उहाँको बाध्यता भने त्यही स्टाइलले मैले यसपालि तिजको चाहिँ मैले नयाँ कोसेली दिएको छु।
अब त्यही हो, अब चलेछ भने ठिकै छ, नचलेन भने रहर पुरा हो।
छैन कोही पनि मेरो, छैन कोही पनि, मलाई त पारिदिए सुड्डो पै पनि।
छैन कोही पनि मेरो, छैन कोही पनि, मलाई त पार्दिए सुड्डो पोइ पनि।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
आज आर्टिस्ट खबरको स्टुडियोमा हामीसँग दुई नवकलाकार हुनुहुन्छ, विशेषतः गायन र मोडलिङ क्षेत्रमा हुनुहुन्छ, म्युजिक भिडियोको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा। हामी कहिले चर्चित कलाकारलाई लिन्छौँ, कहिले नवकलाकारलाई प्रोत्साहन गर्ने सँगसँगै चर्चित कलाकारहरूलाई पनि बधाई दिने सँगसँगै नयाँ कलाकारहरूलाई हामीले पनि स्थान दिँदै आएका छौँ। यसैबिच हामीसँग मोडल आर.के. कुमार हुनुहुन्छ, त्यसै गरी गायिका र मोडल भूमा पौडेलजी हुनुहुन्छ। भूमाजीको त यो बिल्कुलै नयाँ गीत पनि रहेछ, गायनमा पनि मोडलिङमा पनि, र आरकेजीले केही भिडियोहरू गर्नुभएको छ, झन्डै 15वटा भिडियो गरेको भन्नुभयो। यहाँहरूलाई स्वागत छ आर्टिस्ट खबरमा।
हस्, thank you artist खबरलाई धन्यवाद।
अहिले एउटा तिजको गीत निकाल्नु भएको रहेछ, गीतको बोलै सुड्डो पोइ राख्नुभएछ होइन?
हजुर, अहिले आज रिलिज हुँदैछ सुड्डो पै। आज हामीले दुईजनाले सहकार्य भएर दुइटैले लगानी गरेर एउटा नयाँ एल्बम निकालेका छौँ, सुड्डो पै।
ओके, अब तिजको भिडमा तिजमा सयौँ गीतहरू निस्किन्छन् होइन?
हजुर,
यसमा तपाईँ आफ्नै लगानी छ?
मेरो र भुमाजीको लगानी छ, दुवैजनाको लगानी भयो, दुवैजनाले गाएको।
ओके, तपाईँहरू दुवैजनाको लगानी छ र दुवैजनाको स्वर तपाईँले चाहिँ शब्द सङ्गीत गर्नुभएको छ होइन?
मैले शब्द सङ्गीत सबै मेरो हो, मेरो युट्युबमा हो।
भिडियो पनि तपाईँकै युट्युबमा हाल्नुभएको छ।
र म यसपालि कोरियोग्राफ, यसपालि डाइरेक्सन सबै आफैले गरेँ।
यो भिडियो कस्तो हो, यो गीत कस्तो हो, थोरै एक लाइनमा भनिदिनुहोस् न पहिला।
अब अहिले नयाँ आएको गीत हो। छैन कोही पनि मेरो, छैन कोही पनि, मलाई त पारिदिए सुड्डो पै पनि, मलाई त पारिदिए सुड्डो पै पनि, जेठी कान्छी मिलाइराख्छु दुई आँखाको नानी, आँखाभरि राख्छु तिमीलाई मिलाई आनी बानी, छैन कोही पनि मेरो, छैन कोही पनि, हिरो हो नम्बर तिम्रो पोइ पनि, हिरो एक नम्बर तिम्रो पोइ पनि। अलिकति यो गीत चाहिँ अलिकति हो, त्यो कारण अलिक बिर्सिएको छ र अलिक मिल्न चाहिँ मिल्छ। यो फर्स्टचोटि गएको अलिक गाह्रो हुन्छ।
ओके, यो शब्द पनि आफै लेखेको भन्नुभयो, सङ्गीत पनि भन्नुभएको।
शब्द नै आफैले ल्यायो। हजुर, छैन, मैले म मोडलिङ मात्रै गर्थेँ।
तपाईँले योभन्दा अगाडि गीत गाउनुभएको थिएन?
कति अब मैले 8-9वटा चाहिँ अरू 4-5वटा चाहिँ अरू साथीहरूको गर्थेँ, अरू चाहिँ प्रायः त आफैले गरेको छु।
ओके, भुमाजीको यो पहिलो गीत भन्नुभयो होइन गायनमा?
हजुर नै फर्स्ट टाइम।
योभन्दा अगाडि गीत गाउनु भएको छैन? योभन्दा अगाडि किन गीत गाउनु भएन र अहिले यो गीतमा कसरी जुर्यो?
मलाई गाउन त पहिल्यैदेखि रहर हो होइन, पहिला पहिला अलिअलि गुनगुनाउँथेँ, अनि अहिले चाहिँ एकदम भित्रैदेखि चाहना भयो एउटा एल्बम निकालौँ गाऊँ भनेर होइन। त्यही भएर म काठमाडौँ मेरो आफ्नो कामको सिलसिलाले आएको थिएँ। आर.के. सरसँग भेट भयो, उहाँसँग कुराकानी गर्दाखेरि ल न त एउटा एल्बम निकालौँ भन्यो।
तपाईँ घर चाहिँ कता हो?
मेरो गैँडाकोट 13। हजुर
अनि तपाईँको चाहिँ
मेरो सिन्धुली हो, सिन्धुली कमलामा।
दुईजनाको भेट चाहिँ कसरी भयो, कसरी जुर्यो यो सहकार्य?
अब हामी म यो साँगोसीमा बालेनको सहर गीतमा चाहिँ त्यहाँ रेकर्डिङ गरिरहेको थिएँ। त्यहाँ अब त्यो माजा के बाजाहरू हाल्न तयार भएको थियो। उहाँ र एकजना म्याडम आउनुभयो, उहाँहरू पनि त्यहाँ एउटा गीत लिएर आउनु भएको रहेछ। त्यहाँबाट हाम्रो उहाँको मेरो चिनजान भयो। अनि त्यहाँबाट हामीले ल तपाईँको स्वर राम्रो रहेछ भुमाजी, अब एउटा गीत गाउनु पऱ्यो, म निकाल्दैछु सुड्डो पै, अब हजुर म सहकार्यबाट निकाल्नुपर्छ भने। अनि उहाँले चाहिँ हुन्छ नि त, म पछि सोचेर कुरा गर्छु। अनि मैले उहाँलाई गीत पठाइदिएँ एरेन्ज गरेर।
अनि उहाँलाई डमी पठाएपछि उहाँले ओके गर्नुभयो।
जस्तो यो अब जस्तो तपाईँ दुवैजना लगानी गरेर नयाँ युट्युबमा टोटल राख्नुभएको छ होइन, यसमा तपाईँहरू दुवैजना खेल्नु भएको छ भन्नुको अर्थ नयाँ फेस हुनुहुन्छ, त्यसमाथि एकदमै हिट अनुहार पनि होइन कि यही गीतबाट चलाएर लगानी उठाउँ भनेर होइन, लगानी लगभग डुब्ने त फिक्स नै हो होइन।
त्यो त छैन, बिल्कुलै छैन। त्यो त
यो के यसमा रहर मात्रै पुरा गर्नुभएको कि तपाईँहरूले कस्तो हो यताबाट?
मेरो त्यो एउटा रहर र चाहना मात्र हो होइन, त्यो यहाँबाट लगानी गरेर मैले उठाउँछु मलाई फाइदा हुन्छ भनेर होइन, मेरो इच्छा थियो, इच्छा पुरा गरेको मात्र हो। चलेछ भने ठिकै छ होइन।
ओके, कति लगानी गर्नुभयो त दुवैजनाले?
मैले 70।
तपाईँले 70,000, तपाईँले चाहिँ 80,000।
मैले 80 गरेँ। हजुर, 1.5 लाख
ओके, 1.5 लाख सक्नुभयो। 1.5 लाखमा अडियो भिडियो सबै सक्नु।
अडियो भिडियो सबै। अब अझ त्यही पनि तपाईँको कलाकार हामी आफै भएर फेरि अझ बाहिर हामीले चल्दो बल्दो आर्टिस्ट राखेको होइन नि त, फेरि उहाँहरूलाई चाहिँ राखेको अलि म हामी अब 1.5 लाखमा त भिडियो बन्दैन थियो। त्यो चाहिँ हामी आफैले गाएर आफैले सहमति सबै अब आफैले यसपालि चाहिँ फेरि यो मेरो नयाँ क्या, आफैले डाइरेक्सन गरेको, आफैले सिकाइरहेको छु, नाच्नु नृत्य पनि आफैले सिकाएको छु। त्यो कारणले गर्दा अलिक मलाई सहज भयो यसपालि चाहिँ। अलिक पहिला पहिला चाहिँ गाह्रै हुन्थ्यो। यसपालि सबै मेरो अब लेख्नेदेखि लिएर यहाँ सङ्गीतदेखि लिएर सबै म आफैले गरेको कारणले चाहिँ अलिक सस्तो पऱ्यो, भिडियोलाई चाहिँ सस्तै पऱ्यो भन्नु पऱ्यो। यसपालि चाहिँ अलिक सस्तो भिडियो। तर यो गीत भनेको एकदम बजारमा चाहिँ तपाईँको मार्केट लिन्छ कि भन्ने आशा चाहिँ छ हामीलाई। किन यस्तो अहिलेको जुन नेपाली दिदीबहिनीहरूको कति अब भन्न मिल्दैन, यो गीतले चाहिँ के देखाएको छ भने हामीले अलिकति आफूभन्दा एजमा बिहे गर्दा हुन्छ क्या। जस्तो अब केटी 20 वर्ष छ भने केटो झन्डै 32, 30, 35को हुन्छ क्या। अब त्यो नेपाली चेलीबेटीहरूलाई भन्न गाह्रो हुन्छ। अब आफ्नो पोइ हो, तर भित्र मनमनले चाहिँ छैन कोही पनि, मलाई त पारिदिए सुड्डो पोइ पनि, अब उहाँको बाध्यता भने त्यही स्टाइलले मैले यसपालि तिजको चाहिँ मैले नयाँ कोसेली दिएको छु। अनि मेरो बालेनको सर पनि राम्रो गइरहेछ अहिले, त्यसमा पनि अब अहिले गइरहेछ, 5 दिन 6 दिनमा राम्रो गइरहेछ अहिले, भ्युज राम्रो गएको देखेको छु।
ओके, अब जस्तो
योभन्दा अगाडि एउटा गीत गाएको छु भूमिका साईसँग, गायक भूमिका साईसँग। उहाँ पनि एकचोटि मसँग यस्तै स्विमिङ गर्ने सिलसिलामा उहाँ भेट हुनुभएको थियो चितवनमा। अनि म गायिका हो भन्नुभयो अनि उहाँको स्वर सुनेको मलाई राम्रो लाग्यो। अनि म पनि गीत गाउनु मन लाग्छ, अनि ल न त दुईजनाले गीत गाऊँ भन्ने कुरा भएपछि उहाँसँग एउटा मैले गीत गाइसकेको छु। त्यो निकाल्न अलिकति 2-4 दिन लाग्छ, त्यो एल्बम पनि आउँदैछ मेरो। अनि अब त्यही हो, अब चलेछ भने ठिकै छ, न चलेन भने रहर पुरा हो त्यो।
यो जस्तो अधिकांश गीतहरू त अहिले लगभग बालुवामा पानी हाले जस्तै हो होइन। अर्को चाहिँ योभन्दा अगाडिको बालेनको सहर भन्नुभयो, 1 लाख भ्युज जाँदाखेरि खुसी हुनु परेको अवस्था छ।
खुसी भएको छु। अहिले 1,15,000 5 दिनमा जान्छ तपाईँको।
त्यसमा पैसा त्यसले कमाउने भनेको 15-20 हजार होला नेपाली, भयङ्कर कमायो भने।
जति कमाए पनि मलाई त्यसमा चाहिँ मलाई चित्त बुझ्छु अहिले, किनभने आर के कुमार भनेपछि अहिले जनताहरूले पनि मलाई प्रायः अहिलेको राम्रो मोडल हुन्छ, राम्रो निकाल्नुहुन्छ भने जनताहरूले पनि चिनिसक्नु भएको छ मलाई। किनभने म अब अहिले पहिलादेखि मैले थुप्रो खेलेको छु, मैले हाँसोको पात्र खेलेको छु, म त तिमीलाई माया गर्छु, तिमीले मलाई पराई सोचे नि, थुप्रो मेरो अब थुप्रो छ गीतहरू बजारमा। आर के कलौटे भन्ने गीत मैले बजारमा त्यो पनि भाइरलै भएको गीत हो मेरो होइन। अब यसपालि अब बालेनको सहर पनि अब गइरहेछ, भाइरलै भएर अहिले टप 10मै गइरहेछ भनौँ न। अब यो अहिले यो सुड्डो पहिले चाहिँ अलिकति मार्केट लिन्छ भन्ने मलाई आशा छ।
तपाईँले अहिलेसम्म खेलेका सबैमा आफैले लगानी गर्नुभएको छ कि
छैन, मैले 5वटा जति लगानी गरेर 11-12वटा अरू साथीहरूकोबाट खेलिदिएको छु। उहाँहरूले पनि अफर आउँछ नि त मलाई, अफर आएर खेल्छु।
तपाईँलाई अफर आएर खेल्नु भएको?
तर मैले पैसा चाहिँ लिन भन्दा एउटा हाँसोको पात्रमा लिएँ मैले 20-25 हजार जति लिएँ, अरूमा चाहिँ मैले 5,000 10,000 दिनुभएको छ मलाई। त्यस्तो म चलेको मान्छे त होइन, अब जाँदाखेरि गाडी भाडा तेल सेल अब पेट्रोल खर्च हुन्छ भनेर त्यति चाहिँ दिनुभएको छ।
अब यो गीतको अनुसार सुड्डो पोइ पनि भनिरहँदाखेरि तपाईँको उमेर सोध्न मन लाग्यो क्या मलाई।
हजुर हजुर,
कतिपयले मोडलमा चाहिँ अलि एज भएको भन्दा रहेछन्, तपाईँलाई सुड्डो पनि भन्छन् नि त होइन?
सुड्डो नि भन्छन्। अब म अहिले ठ्याक्कै 42 वर्ष पुगेँ, 42 वर्ष पुगेँ।
कति एज हुनु? 42 वर्ष। अनि तपाईँले यो म्युजिक भिडियोमा तपाईँलाई ठिकै हो उमेर सुड्डो भन्न लायक?
त्यही मैले नि अब के सोचेर यसपालि यो गीत राखेँ भने अब मेरो कन्सेप्ट आयो क्या, जस्तो अब हिँड्दा हिँड्दा अहिले अब म त अब अहिले पहिला यो बालेन सर मैले एउटा गीत मैले आफैले शब्दहरू राखेको गीत हो, त्यो कारणले मलाई फेरि यो पनि के आयो भने यो गीत चाहिँ फेरि म अर्को तिजमा निकाल्नेवाला थिएँ, मसँग बजेट थिएन। फेरि उहाँ भुमाजी भेट भएपछि अनि ल अस्ति भर्खर मैले त अब निकालेँ 5-6 दिन भएको छैन सुटिङ गरेर गीत हालेको बालेन सर। अहिले बालेन सर पनि राम्रो गइरहेको छ, मलाई खुसी लागेको छ। अरूभन्दा नि मेरो 5 दिनमा 1,14,000 त राम्रो गएको हो नि त सर, मेरो लागि त खुसीको भिडियो जस्तो लाग्छ क्या त्यो। अहिले मैले आफैले शब्द लेखेँ त राम्रो गएको जस्तो लाग्छ। र अनि अर्को कुरो उहाँलाई अब उहाँ र मेरो सहकार्य भयो, ल एउटा गरौँ भुमाजी भने उहाँले नि गरौँ न त सर भन्नुभयो। अनि हामीले यो फेरि हामीले यो अर्को तिजमा मैले राखेको गीत यहीचोटि मैले निकालिदिइहालेँ। अहिले सुड्डो पोइ भनेको चाहिँ त्यही त अहिले दिदीबहिनीहरूको कतिको एज हुन्छ नि त श्रीमानहरू, त्यो कारणले गर्दा मैले सुड्डो पोइ भनेर यो निकालिरहेको छु। गीत अब बजारमा आइसकेको छ, अब बजारमा आइसक्यो। अब सुड्डो पोइ या सुड्डो पोइ हान्नुहोस् अहिले युट्युबमा, अब आर के कुमार साईको च्यानलबाट मैले छोडिदिएको छु गीत बजारमा।
अहिलेसम्म तपाईँले गीत सङ्गीतमा कति जति लगानी गर्नुभएको छ होला टोटल?
मेरो लगभग गयो होला सर 10-12 लाख त, 10-12 लाख गयो।
10-12 लाख। रिटर्न चाहिँ कति आयो?
रिटर्न मलाई आएन भन्दा पनि अब अहिले भर्खर त आफ्नो च्यानलबाट अब आफ्नो, म त पहिला थाहा थिएन होइन, अब म एउटा बिजनेस गरेर मान्छे, अब आफ्नो कोटेश्वरमा चिनो रोदीवर गेस्ट हाउस रेस्टुरेन्टहरू भएको मान्छे, अब म चाहिँ त्यस्तो थाहा थिएन। अब एकजना साथीले ल अब भाइले गीत एउटा भाइले मेरो कान्छो भाइले गीत निकाल्यो जुरेली टुप्पै भन्ने, अब मलाई अनि अन्जली अधिकारी हिरोइन हो दाइ खेल्नुपर्छ भनेर शिशिर बुढाथोकीले भन्नुभयो। अब मलाई पनि अन्जलीले भनेपछि अलिकति अब रहर लागेको क्या, अब रहर त हो नि एउटा। अनि अन्जलीसँग खेल्नु भए त के उहाँनिर चलेको हो, त्यहाँदेखि चलेको आर्टिस्ट हो, अन्जली अधिकारीसँग मेरो फर्स्ट भनेपछि म छक्क परेँ क्या, हो दाइ भने। अनि अन्जलीसँग जुरेली टुप्पैमा खेल्दाखेरि अनि त्यहाँबाट त्यो मेरो फर्स्ट हो जुरेली टुप्पैमा, यो एक वर्ष अगाडि।
जुन चाहिँ फर्स्ट थियो, कति कति अगाडि खेल्नुभएको थियो?
म एक वर्ष अहिले एक वर्ष म यो क्षेत्रमा लाग्यो जम्मा एक वर्ष भयो।
ओके, तपाईँ त अन्जली अधिकारीसँगको भिडियो खेल्नलाई कति पैसा हाल्नुभयो नडाटी भनिदिनुहोस्।
त्यहाँ मैले 1,40,000 मेरो गयो सुरु।
1,40,000 तपाईँले हालेर अन्जलीको प्रेमी बन्नुभयो, त्यहाँभित्र कि श्रीमान बन्नुभयो,
अब म प्रेमी बनेँ, अनि म प्रेमी जुरेली टुप्पैमा दिल बस्यो ओइ कान्छी त्यो तिम्रो रूपै भन्ने गीत थियो, मेरो कान्छो भाइले निकाले त्यो गीत थियो। अनि लगभग 1,40,000 त्यसमा मैले पछारेँ।
झन्डै 1.5 लाख रुपियाँ खर्च गर्नुभयो एउटा चलेको मोडलसँग खेल्नका लागि, मोडल बन्नको लागि।
1.5 लाख रुपियाँ खर्च खाइसक्यो यताउता चलेको।
तपाईँ
त्यतिखेर रहर क्या, रहर एउटा रहर, जो पनि अब चलेको आर्टिस्टसँग खेल्न पाएँ। खेल्न त मैले अनुशासन खेलेँ, शिल्पा पोखरेलसँग खेलेको छु। अहिले चाहिँ मलाई त्यस्तो हो कि अब चाहिँ
जस्तो तपाईँ अहिलेसम्म चलेकामा जस्तो अन्जली अधिकारी एउटा, शिल्पा पोखरेल आफैमा चर्चित नायिका हो, उहाँसँग खेल्नलाई कति लगानी गर्नुभयो?
हजुर म त तिमीलाई गर्छु उहाँसँग खेल्नलाई मेरो लगभग 170-80 गयो होला, किनकि अब शिल्पाको अलिकति महँगो चार्ज भएको कारणले
1,70,000-80,000, झन्डै 2 लाख।
झन् 2 लाख होइन 180 जति गयो,
तपाईँको खाना यताउति त्यो जोड्दाखेरि जान्छ।
त्यति गयो त्यो।
अरू कुन कुन खेल्नु भएको छ चर्चित मान्छे?
अनि हाँसोको पात्र मैले अन्जु के अनुसारसँग खेलेको छु, चर्चित अनुसार।
अनुसारसँग। ओके, अनुसारसँग खेल्नलाई कति खर्च भयो त?
त्यहाँ मेरो 1,50,000 त्यहाँ गयो, 1.5 लाख त्यहाँ गयो।
1.5 लाख त्यहाँ। अरू नायिकाहरू?
अरू स्नेहा जोशी हुनुहुन्छ, उहाँ त अब त्यो चलेको नायिका होइन, उहाँसँग खेल्दा चाहिँ उहाँ चाहिँ अर्को शिशिर बुढाथोकी मेरो डाइरेक्टर छ, उहाँले पनि खेलिदिनु दाइ भनेर खेल्दै आयो।
अब मान्छेलाई 1 लाख 1.5 लाख कमाउनु धेरै समय लाग्छ नि सर। तपाईँसँग राम्रै पैसा छ जस्तो लाग्यो, तपाईँ राम्रै बिजनेसम्यान, अलिअलि पैसा लाखौँ कमाउनुहुन्छ होइन?
अब यस्तो हो होइन, अब तपाईँको अहिले मान्छेसँग 10-15 लाख त के अब त्यस्तो जोस पनि भइहाल्छ अहिले जमानामा, एउटा रहर हो क्या यो चाहिँ। मैले पैसा भन्दा नि आफ्नो जुन पैसा मैले हेरिनँ क्या सर, पैसा पछाडि फर्केर हेरिनँ। यो चाहिँ अब गर्दै गएपछि नसा पस्यो क्या मलाई, एउटा नसा त रहेछ नि यो। अहिले म चुप लाएर बसिरहेको मान्छेलाई अब फिल्म एकचोटि ल त गीत मलाई रञ्जलसँग हालिदिएको छ होइन, साथीभाइले अझ रहर भयो क्या त्यहाँबाट। अनि त्यो अब त्यहाँबाट अनि म आफै मन लाग्दो रहेछ क्या। अनि यो चाहिँ मैले भविष्यलाई छोरा नाति भनौँ न पछि अब भविष्यकाल त युट्युब त मर्दैन हामी मरे गए पनि, त्यही कारण त्यो कारणले गर्दा चाहिँ अब ए मेरो यस्तो थियो उस्तो थियो भने त्यसो एउटा रेकर्डको लागि चाहिँ त्यो रहरले राखेर मैले खेलेको हो। पैसा त कमाएर हामीले जति कमाएर लग्यो भने हामीले लगिँदैन, हामी आखिर जाने कातरैमै हो त्यो जस्तो लाग्छ। पैसा ठुलो जस्तो लागेन मलाई, किनभने आफ्नो पनि अलि गर्न सक्छु है भन्ने चाहिँ त गरौँ न भन्ने मात्रै हो। अब पैसा भनेको त यस्तो छ, जोसँग अब तपाईँसँग अहिले भइहाल्छ 2-4 लाख त जोसँग भइहाल्छ नि।
जस्तो अब तपाईँलाई कुन नायिकासँग खेल्नु मन छ र कति लाखसम्म उसँग खेल्न पायो भने हाल्छु भन्ने छ तपाईँलाई?
होइन मलाई त्यस्तो अहिले त्यस्तो छैन सर, म आफै अब डाइरेक्सन आफै न्यु त मैले त धेरै सिकेँ नि त। अब म आफै डाइरेक्सन गर्ने भयो, मलाई डाइरेक्सनको पहिला डी थाहा थिएन होइन, न्युतेको मलाई एन थाहा थिएन होइन, अब कसरी गर्नुपर्छ त, कसरी टेक लिने कसरी, अब त मैले यो चाहिँ किनभने म सिक्दै गएर मैले अहिले सुड्डो पोइमा नि मैले आफैले गरेँ हेर्नु त। अब म आफैले शब्दले, मलाई शब्द पहिला केही थाहा थिएन होइन, अब म त एउटा व्यवसाय गरेर मान्छे हो। अब मैले आफैले गरेपछि अब हजुरले एक वर्ष भयो मैले यो फिल्डमा हिँडेको जम्मा, तर पैसा मैले 12-13 लाख ओछ्याएरै आएको हो, तर मैले कमाउँछु भनेर चाहिँ म फिल्डमा हिँडेको छैन। एउटा रहर र बाध्यता, रहर भनौँ न बाध्यता के हो भने आफ्नै रहरले अब घर चलाउनु, घर राम्रो, अब बुढीले नि खेल्नु, अब तपाईँको इच्छा भयो भन्ने सल्लाह भयो, श्रीमतीले पनि सल्लाह दिनुभयो, ल खेल्छु है बुढी भनेर खेल्नु भनेर त्यो एउटा अब मैले पैसै सोचिनँ सर मैले, किनभने मैले आफूलाई आफ्नो भित्र जति क्वालिफाइड छ नि त्यो देखाउनु मात्रै खोजेको हो।
तपाईँ अब अझै राम्रो राम्रो भिडियो पाइयो, राम्रो राम्रो मोडलहरूसँग खेल्न, चलेकासँग खेल्न पाइयो भने अझै पनि तपाईँ अलिअलि लगानी गर्न तयार हुनुहुन्छ।
अब म लगानी गर्छु, किनभने अब मलाई अब एउटा आफ्नो रहर त हो नि, फलानु मान्छेले यस्तो यस्तो आर्टिस्टसँग खेलाएको छ नि, एउटा त्यो रेकर्ड हुन्छ नि त, पछि खुसी नै त्यही हो क्या।
अब तपाईँले अब नडाँटिकन यति भनिसकेपछि नडाँटिकन भन्दैन, सबै कुरा ढाँट्नु भएको छैन होइन?
हजुर
तपाईँ एउटा व्यवसायी हो, तपाईँको के के छ?
हजुर,
एउटा दोहोरी साज र रेस्टुरेन्ट गेस्ट हाउस छ कोटेश्वरमा भन्नुभयो।
मेरो दोहोरी छ अनि गेस्ट हाउस अनि रेस्टुरेन्ट।
ओके, भनेपछि मन्थली आम्दानी तपाईँले कति गर्नुहुन्छ?
मन्थली आम्दानी मेरो पहिला त हुन्थ्यो सर 2 देखि 3 लाख रुपियाँ हुन्थ्यो, अहिले चाहिँ छैन, अहिले त्यही 1 लाख 1.5 लाख भाडा साडा तिरेर त्यति बच्छ।
अनि त्यो कारण पहिला चाहिँ थियो एक महिना एउटा त अब मैले त्यही सोचेर खेल्दा त मैले भन्दैछु त।
भनेपछि एक महिनाको एउटा भिडियोमा फाल्न मिल्दो रहेछ।
अब पैसा ठुलो होइन मैले भने त सर, अब पैसा मैले सोच्ने भए त मैले त थुप्रो पैसा ओछ्याएर आएको यो ठाउँमा त। अहिले हजुरले पनि मलाई इन्टरभ्यू दिँदा मलाई गर्व लाग्यो, आर्टिस्ट खबर इन्टरभ्यू दिन पाइयो। अस्ति अब ऋषि धमालजीले बोलाउनु भयो जनता जान्न चाहन्छन्मा, त्यो जस्तो गर्व के भन्नु न। जनता जान्न म चाहन्छु भने मैले सोचेको त्यो मेरो थिङमै थिएन क्या। उहाँले बोलाउनु भयो होइन, दुई चार शब्द मलाई राख्न दिनुभयो, त्यो पनि मलाई ठुलो गर्व लाग्यो नि त। अब मैले यो क्षेत्रमा लाग्यो, अहिले म जनता जान चाहन्नमा आर्टिस्ट खबर मैले हजुरले कसरी बोलाउनु हुन्थ्यो म आउँथेँ र?
जस्तो अर्को तपाईँ नयाँ कलाकार हुनुहुन्छ, कुनै डाइरेक्टरले ल 1.5 लाख हाल्नुहोस् 2 लाख हाल्नुहोस्, प्रियङ्का कार्की, स्वस्तिमा खड्का अथवा कुनै नायिकाहरू आउँछन् भन्नुभयो, अथवा सुरुमा तपाईँलाई अन्जलीसँग खेल्न, तपाईँ त मोडलै हुनुहुन्थेन नि त, भनेको पैसा भएपछि यहाँ जुनसुकै नायिकासँग खेल्न पाइँदो रहेछ, अभिनय नभए नि हुँदो रहेछ।
म थिइनँ। अभिनय भन्दा पनि मेरो अभिनय पनि छ, त्यति नभए अलिकति यस्तो हो।
होइन, सुरुमा त तपाईँसँग एक्सपिरियन्स थिएन नि त।
सुरुमा भिडियो खेल्दा अलिक डर लाग्यो क्या, कहिले त्यसरी अब एक्टिङ छैन, 1 2 3 भयो नि थाहा थिएन। यसमा मलाई नाच्न त यसपालि बालेन सरबाट नाच्न हल्का सिकायो। म त अब यो स्याटमा मात्रै खेल्थेँ, अच्छा अब नाच्न चाहिँ यसपालि बालेन सरबाट हल्का नाचेको मात्रै हो, नभए त मलाई नाच्न नै आउँदैन थियो। अब यो चाहिँ अहिले म नाच्न पनि जान्छु, अहिले कोर्स जान्छु होइन। त्यो कारणले जे पनि सिक्दै जानुपर्ने छ क्या सर, अनि मात्रै मान्छे अगाडि बढ्छ। अहिले मैले अब आफैले डाइरेक्सन गर्ने भनेपछि बुझ्नु न, अब आफैले नचाहेको छु यो सुड्डो पोइमा। अब उहाँहरूले यो हेरेर त कमेन्ट दिनुहुन्छ कस्तो गीत निकाल्यो। अब मेरो शब्द हेर्नुहोस्, अब झन् झन् अब आइसकेको छ बजारमा। यो त पछि अब यो चाहिँ तिजको मौलिक गीत छ क्या, सुड्डो पोइ भनेको मैले एकदम खतरा गीत निकाल्दैछु। यो गीतबाट चाहिँ अलिकति आश राखेको छु क्या सर मैले।
ओके ठिक छ। अब भुमाजी तपाईँको धारणा के रहन्छ? जस्तो डाइरेक्ट अफर गर्ने त कोही पनि छैन यहाँ त अहिले होइन, पैसा दिन्छु ल नाचिदिनुहोस् भन्ने त छैन नि अहिलेको समयमा होइन, ल पैसा हाल्नुहोस् आउनुहोस् नाच्नुहोस् भन्ने हो। तपाईँलाई यस्तो कतिको भन्छन् ल पैसा हाल्नु नाच्नु भनेर, अनि तपाईँको रहर कतिको छ?
मेरो रहर भनेको अब हेर्दै जाऊँ होइन, आउनुहोस् नाच्नुहोस् भनेर अफर आयो भने चाहिँ म त्यस्तो अफरमै हिँड्ने मान्छे त होइन होइन। एउटा मैले अघि नै भनिसकेँ, मलाई एउटा इच्छा थियो होइन, पहिल्यैदेखि गाउँथेँ। अनि अहिले चाहिँ नि मलाई कस्तो भयो भने एउटा एल्बम त निकाल्न पर्छ कि भन्ने भयो होइन। मैले अघि नै भनिसकेँ यो कुराहरू। अब अहिले मलाई कसैले बोलाउँछ होइन, म जान्छु भनेर त्यस्तो मलाई त्यो मेरो सोचाइ चाहिँ छैन होइन। अब ठिक छ, अब
कसैले तपाईँलाई राम्रो हिरोसँग मोडलसँग नचाउँछौँ ल यति हाल्नुहोस् भनेर तपाईँलाई भन्यो भने पैसाको हिसाबमा
त्यो पैसाको हिसाबमा अब उहाँहरूले कसरी भन्नुहुन्छ होइन। अब मलाई चित्त बुझ्ने तरिकाले भन्नुभयो भने त ठिकै छ, इच्छा भए म आउँछु होइन, ठिकै छ होइन, नत्र भए चाहिँ नि आउँदिनँ।
थोरै थोरै भयो ठिकै छ होइन। ओके ठिक छ। अब तपाईँलाई भोलि उहाँले नै अफर गर्नुहुन्छ होला, अरू कुनै
है ठिक छ समय होइन। अब यो गीतबाट हामी हेर्छौँ नि त। अब उहाँ पनि नयाँ नयाँ अब आर्टिस्ट होइन, नयाँ अब यसपालि मोडलिङ पहिलोचोटि यही गीतमा गर्नुभयो होइन। अनि अब उहाँको यो गीतले भोलि त बजार खायो भने त उहाँलाई त फेरि माग त टन्नै हुन्छ। तर गीत पनि मैले खतरै निकालेको छु, मैले यसपालि छि भन्ने गीत निकालेको छु क्या सर। दुइटा मैले गीत निकालेँ आफैले आफ्नै शब्दबाट। अब बालेनको सर पनि अहिले मेरो बवाल गइरहेछ, खुसी त्यही लागेको छ क्या। अहिले पनि कमेन्टमा कुनैले नराम्रो भन्ने छैन, वाउ नाइस यस्तो हुनुपर्छ भन्ने अहिले आइरहेको छ कमेन्ट, मलाई त्यही खुसी लाग्छ क्या। मेरो शब्द अहिले बजारमा बिकिरहेछ क्या, गइरहेछ नि त, त्यो त मेरो शब्द हो नि त। मैले आफूले अब हिँड्दा हिँड्दा कहिले तरकारी लिनु हिँड्दा, कहिले चामल लिनु हिँड्दा, कहिले बाटोमा हिँडिन्छ नि त, हामी त अब व्यवसाय भए मान्छे। अनि हिँड्दा हिँड्दा त्यो दिमागमा हामीले टिप्छौँ क्या कहिलेकाहीँ, यो शब्द हाल्दा के होला। अहिले त अब कम्पिटिसन जमाना छ, पहिला जस्तो होइन। अहिले तपाईँको चाहिँ रोडदेखि करोड, करोडदेखि रोड पनि हुने जमाना हो नि त यो त। मान्छेसँग एक त पैसा छैन, अब गीत तपाईँको भयो भएको नभएको गीत निकालेका छन्, चल्ने कुनै होइन। अब मेरो पनि मैले त्यस्तो बवाल भन्ने छैन, उहाँहरूले नै माया गरिदिनु भएको छ नि त शब्दहरू त्यस्तै। मैले अहिले अब यो सुड्डो पहिले नि बताइहाल्छ नि, कसरी चाहिँ यस्तो गीत कसरी निकाल्यो आरकेले भनेर चाहिँ अब बजारमा फैलिहाल्छ नि। अब तपाईँ आजदेखि फैलिसक्यो गीत, अब सुड्डो पै अब हेर्नु न, वा सुड्डो पै भनेपछि
दर्शकले हेर्नु होला पक्कै पनि, तपाईँले यति धेरै गफ सुनिसकेपछि कस्तो रहेछ गीत भनेर सर्च गर्नुहुन्छ। ओके भुमाजी, अब यो गीत एकचोटि अब तपाईँ पनि गायिका हो होइन, यहाँ अब उहाँले थोरै गाइसक्नु भएको अघि तपाईँको पनि गायन कला एकचोटि सुन्नु पर्ला कस्तो रहेछ भन्ने कुरा।
मनको केटा पाउनु।
सानैदेखि रहर थियो मनको केटा पाउन, बिस पुगे 21 लागे कोही नै माग्न आउन, छैन कोही पनि मेरो छैन कोही पनि, मलाई त पार्दी सुड्डो पोइ पनि, मलाई त पार्दी सुड्डो पोइ पनि, आहा मलाई त पार्दी सुड्डो पोइ पनि। मेरो घाँटी बसेछ न।
ल ठिक छ, ठिक छ। अब अरू अफिसियल कुराहरू युट्युबमा गएर हेर्नुहुन्छ दर्शकले। ठिक छ, तपाईँहरूसँग कुराकानी गर्न पाइयो होइन। अब मैले सुरुमा पनि भनेको थिएँ तपाईँहरू बिल्कुलै नयाँ हुनुहुन्छ। अब प्रष्ट भनिदिनु भयो होइन, लगानी गर्दै खेलेको हो भनेर होइन,
होइन, म लगानी गरेँ खेर म यस्तो क्या ढाँटेर के गर्नु, सबलाई थाहा हुन्छ। तपाईँ अहिले हामीलाई कसले बोलाउँछ त भन्नु त? अब हामी त्यस्तो चल्दो बल्दो मान्छे न हामीलाई डान्स आउने मान्छे हो होइन। वास्तवमा भन्नु भने पैसा पावरले आएको सर म, नभए यो ठाउँमा त न बिलाइसक्थेँ उस्तो भए त।
पैसै देखाएर, पैसाको भिडियो देखाएर तपाईँ मोडलिङ गर्नुभयो नायिकाहरूसँग।
पैसा पैसा मोडलिङ गरेर अब तपाईँको अफर आयो जब मलाई 7वटा गीत आयो जम्मा, उहाँहरू बाहिरबाट आएको गीत। अहिले मैले त एक हुन त मैले आएको धेर भएको छैन यो क्षेत्रमा, बढी भयो 1.5 वर्ष भयो। त 1.5 वर्षमा जनता जान सक्नेसम्म पुग्ने मेरो पनि अलिक खुबी त छ नि त सर। किन मैले पनि भिडियो त बजारमा राम्रो राम्रो दिएको छु नि त। कतिलाई अब स्याट मनपर्छ, अब यसपालि बालेनको सर दिएँ, उहाँहरूलाई सबलाई मन परिरहेको छ। त्यो पनि एउटा आफू आफू मर्नु भएन क्या। म मेरो गीत चलेन भने म हार खान्न क्या, त अर्को आउँछ नि त सर। त्यो चलेन अर्को आउने, हार नखाने क्या म चाहिँ।
फिल्ममा अलि रङ्ग रमाइलो पनि हुन्छ, नयाँ नयाँ नायिकाहरूको हात समात्न पाइन्छ, नयाँ नयाँ मान्छेहरूसँग घुलमिल हुन्छ, त्यस कारणले पनि हो भन्ने हो कि तपाईँको त्यहाँ?
त्यो भन्दैन अब चिनिनँ, अब कहिले नदेखा मान्छेहरू अब चिन्दाखेरि अहिले मलाई पनि कतिले चिन्नुहुन्छ। अब अहिले त मलाई पनि धेरैले चिन्न थाल्नु भयो नि त, ओहो आर के सर भन्ने हुन्छ। कतिले मलाई एउटा म आर के साथी कलौटी गीत निकालेको थिएँ, त्यो पनि मेरो गीत भाइरलै भयो। देश विदेशबाट मलाई जापानबाट भिसा पठाउनु पऱ्यो, क्यान्सल भयो, त्यो पनि मैले क्यान्सल गरेँ। तपाईँको अस्ट्रेलियाबाट मलाई भिसा आएको थियो, अहिले म यहाँ मेरो बिजी भएर म क्यान्सल गरेँ। मलाई त्यो कलौटीबाट पनि धेरै म हाइलाइट आएको क्या सर। त्यहाँबाट मलाई ल तपाईँले आएर कार्यक्रम गर्नु पऱ्यो भनेर मलाई मैले अहिले ल्याइनँ, तपाईँलाई म उयो देखाएको थिएँ, मैले क्यान्सल गरेर बसेको छु। अब गएन, म त्यहाँ फेरि जान्छु। एउटा त्यो गीतले नि मलाई धेरै उडाएको चाहिँ, त्यो गीत पनि मेरै लगानी हो फेरि।
ओके ठिक छ। ल अन्तिममा यो आरकेको फुल फर्म के हो भन्नु मिल्छ?
यस्तो रामकुमार साई, खास आर के भने रामकुमार हो, आर के भनेको सर्टकट राम होइन, रामकुमार हो, मैले चाहिँ आर के कुमार राखेको हुन्छु त्यसमा।
राम भनेको आर के, ए राम, ए के चाहिँ तपाईँ राख्नु हुन्थेन होइन, कुमार राखेपछि तर थपिदिनु भयो।
के थियो होइन, अब मैले अब सजिलो लाग्यो आर के कुमार, खास त्यो हो, खास रामकुमार हो, मैले चाहिँ आर के भनेर सर्टकट नाम राखिदिएँ।
ओके आर के साई खासमा।
हजुर आर के
ओके हस्, समय दिनुभयो, thank you so much तपाईँहरूलाई, र अझै राम्रो राम्रो गर्नुहोस्। गीत सङ्गीतलाई कसरी राम्रो बनाउन भनेर सोच्नुहोस्, कसरी भाइरल बन्ने अथवा कसरी भन्नेतिर भन्दा पनि राम्रा सङ्गीतहरू दिनुभयो भने पक्कै पनि दर्शक श्रोताले माया गर्नुहुन्छ। एक दिनका लागि, एकछिनका लागि मात्रै भाइरल बन्यो भने 2-4 लाखले हेर्छन्, त्यसपछि माया गर्दैनन् होइन।
त्यहाँ माया हजुर, त्यो मलाई होइन, म त यस्तो हुन्छ क्या गोपी सर, सधैँभरि आइरहेको हुन्छु।
सदाबहार खालका गीतहरू बनाउनु होला।
मलाई त खास उहाँहरूले नि अब किनभने अर्कैले हार खाँदैन भने उहाँहरूलाई पनि अडियन्सलाई पनि थाहा छ, मेरो दर्शकहरूलाई पनि थाहा छ। म आइरहन्छु, मिडियामा पनि आइरहन्छु, अब हरेकमा अब म कार्यक्रममा हिँडिरहन्छु, कता मलाई सम्मान पनि बोलाइरहेको हुन्छ। तर अहिले मैले 1.5 वर्षको तपाईँ यतिको गर्नु भनेको कुनै पनि आर्टिस्टले गर्न सक्दैन क्या सर। जनता जान चाहन्छ भने 1.5 वर्षमा कुनै मान्छे गएर ऋषि धमालसँग इन्टरभ्यू लिन सक्दैन नि।
तपाईँको जे होस् आफ्नो भन्ने कुरा ठुलो प्रगति गरे 1.5 वर्षमा भन्ने कुरा
ठुलो प्रगति मलाई त्यही लाग्यो क्या सर, मैले त्यो ठुलो प्रगति गरेँ होइन त। जो पायो त्यो मान्छे जनता जान चाहन्छ गर्छ, बस्न त गाह्रो हुन्छ। त्यहाँदेखि उहाँले नि अब शिल्पालाई किन धोका दिनुभयो आरकेजी भनेर त्यो म त तिमीलाई गर्छु आएको थियो क्या, शिल्पासँग खेलेको। त्यो मिडियाले पनि अलिकति आरकेले किन धोका दिनु भने उहाँले त्यो हेर्नुभएछ, साँच्चै नै लपरेहरू चाहिँ क्या भने चाहिँ उहाँलाई अलिकति भ्रम भएर अनि मलाई बनाउनु भयो, त्यो खुसी छु क्या म।
ठिक छ। ऋषि धमालसँग तपाईँ इन्टरभ्यू दिन पाउनु तपाईँको लागि उपलब्धि पनि हो, त्यो सोच्नु।
मेरो लागि त्यो सौभाग्य हो, सौभाग्य।
ओके एनिवे, ल हस्, तपाईँ आरकेजी र भूमाजीलाई विशेष धन्यवाद, यो समय दिनुभयो, धेरै धन्यवाद। र तपाईँको गीत सफलता होस्, तपाईँले सफल बनोस् गीत, शुभकामना।
Thank you. अब मैले भन्नै पर्छ, मेरो पर्सनल च्यानल हो, युट्युब छ मेरो, आर के कुमार साई गरेर। हजुरहरूले अहिले पोइ परो सुड्डो आएको छ बजारमा, यो के रहेछ कस्तो रहेछ कमेन्ट गरिदिनु लागेको एकचोटि हेरिदिनु होला। अब आजबाट मैले गीत आइसकेको छ बजारमा, अब सुड्डो पोइ, अब यो मलाई त पऱ्यो सुड्डो पोइ भने यस्तै पोइ पऱ्यो सुड्डो नि एउटै हो, त्यो सर्च गरेर हेरेर माया गरिदिनु होला। अनि धन्यवाद अब गोपी सरलाई पनि, आर्टिस्ट खबरलाई पनि, यो टिमलाई पनि धन्यवाद दिन्छु। यहाँसम्म आएर 2 शब्द मलाई राख्न मौका दिनुभयो, यसमा पनि म हजुरदेखि धेरै आभारी छु। धेरै महिना भएको थियो हजुरसँग धेरै कुरा गर्नु मन लागिरहेको थियो, आर्टिस्ट खबर एकचोटि बोल्न पाए हुन्थ्यो, मलाई मनमा इच्छा थियो, आज हजुरले मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।